यसले अब यो विधेयकले निजी क्षेत्रले पनि हाम्रो एयरपोर्टहरू म्यानेज गर्न सक्ने किसिमको प्रावधान खुला राखेको छ। तर त्यो गर्दै गर्दाखेरि हामीले दुईवटा कुरामा अलिक बढी विचार गर्नुपर्छ होला भन्ने मलाई लागेको छ। एउटा चाहिँ हामीले प्राइभेट सेक्टरलाई दिँदै गर्दाखेरि स्पष्टता, क्ल्यारिटी, त्यो टिओआरदेखि त्यसको होलसो सरकारले अथवा प्राधिकरणले कसरी सुपरिवेक्षण गर्छ त भन्ने क्ल्यारिटी सहित एउटा जानुपर्छ। अर्को चाहिँ राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई पनि हामीले हेर्नुपर्छ होला। यसरी एयरपोर्टलाई व्यवस्थापनमा दिँदै गर्दाखेरि कस्तो एयरपोर्टलाई दिने, कसलाई नदिने, किन दिने, त्यसको व्यावसायिक आर्थिक पाटो त छँदैछ, साथसाथै सिक्युरिटीको पाटोलाई पनि हामीले त्यसमा चाहिँ जोड्नुपर्छ होला भनेर मैले राखेको संशोधनहरूले पब्लिक सेक्टर, प्राइभेट सेक्टर अथवा नन गभर्मेन्ट सेक्टरलाई यसमा स्वागत गर्दा गर्दै पनि केही संवेदनशीलताहरू चाहिँ राख्नुपर्छ होला भन्ने कुरा जोडेको छु। साथसाथै केही केही मेरो संशोधनहरूले गभर्नेन्ससँग जोडिएका कतिपय विषयहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने ठाउँहरूलाई परिमार्जन गरेर त्यसमाथि ती दफाहरू मैले संशोधनको रूपमा राखेको छु।